बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता नेतृत्वले आफूले चाहिँ के भन्दा कटिबद्ध, प्रतिबद्ध र प्रकृति, माटो अब लाई एउटा साक्षी राखेर विकास निर्माण, जनताका आवश्यकतालाई आफ्नो चाहिँ क्षेत्र बनाउने चाहिँ जिम्मेवारीलाई अथक रूपमा अहोरात्र रूप र प्रयास गरेको अवस्था विद्यमान पनि छ। र यी देशका मूलत यसमा के छ भन्दा जति चाहिँ पार्टीका उच्च नेतृत्वहरू भए ती देशका नेता बन्न सकेनन्। देशमा हजारौँ नेता जन्मे तर देशमा कुनै राजनेता जन्मन सकेन। यो दुर्भाग्यपूर्ण विडम्बना हो र देशको हकमा, राष्ट्रको हकमा कसैले चाहिँ चिन्ता लिन सकेन। देश दिनानुदिन चाहिँ भन्दा ऋणको भारी, करको भारी, जनता निराश र जनताको मालिन्यता, लघुवित्तीय यो भनौँ आर्थिक चाहिँ मन्दी, ऋण ब्याजले चाहिँ मृत्यु आवरणसम्म जनताले चाहिँ रोज्नु बाध्य भएको अवस्थामा अब देशको प्रधानमन्त्री, परराष्ट्र मन्त्री समेत बोल्दैन। भारतले चाहिँ प्रधानमन्त्रीको भ्रमणको एक दिन पहिला आफ्नो चाहिँ के भन्दा राज्यसभामा नयाँ दिल्लीमा चाहिँ अखण्ड भारत भनेर लेख्छ। त्यसमा चाहिँ लुम्बिनी, तिलौराकोट नेपालका भूभाग पनि सांस्कृतिक नक्सा हो भनेर त्यहाँ गाप्छ। त्यस्तो अवस्था हुँदाहुँदै पनि देशको प्रधानमन्त्री चाहिँ भ्रमणको लागि भाग्छन् र त्यसमा चाहिँ के भन्दा यो चाहिँ विरोध भयो, सिधै यो वैदेशिक चाहिँ के भन्दा नाङ्गो हस्तक्षेप भयो भन्ने हिसाबमा चाहिँ बालेनले आफ्नो कार्यकक्षमा चाहिँ ग्रेटर नेपालको नक्सा राखेर सारा चाहिँ इन्डियालाई च्यालेन्ज दिन्छन्। तर नेपालको प्रधानमन्त्री, नेपालको सरकार चुप लाएर मौन धारण गरेर यो अपराधलाई स्वीकार गरेर बस्छ। योभन्दा दुःखद र यी विदेशीका कठपुतलीको लागि अरू चाहिँ कठिन परिस्थिति के हुनसक्छ, यो अर्थपूर्ण पनि छ। यसै गरी अब त्यतिले पुगेन, फेरि घटनाक्रम जन्मिन्छ। आदि पुरुषमा जानकी चाहिँ के हुन् भन्दा भारतकी छोरी हुन् भनेर चाहिँ तपाईँको चाहिँ आउँछ, हेर्नुहोस्। त्यसमा पनि सरकारले एउटा विज्ञप्ति स्पष्टीकरण माग्न सक्दैन। त्यसमा पनि बालेनले चाहिँ के भन्दा जबसम्म यो चाहिँ के भन्दा जानकी माता हाम्रो नेपालकी छोरी हुन्, भारतकी होइनन् भनेर जबसम्म सेन्सर गरेर हटाउँदैन तबसम्म चल्न दिँदैन भनेर अठोट लिन्छन्। त्यो सेन्सर बोर्डले सेन्सर हटाउन बाध्य हुन्छ र उनले चाहिँ के भन्दाखेरि अब यो नै उनले 2-3 दिन उसले हटाउँदैन, नहटाए पश्चात फेरि बालेनले चाहिँ के गर्छन् त आह्वान गर्छन्, राष्ट्रिय अपिल गर्छन्, आफ्नो नगरभित्र चाहिँ हिन्दी फिल्म नै म चल्न दिन्न भन्ने। अब राष्ट्रियताको सवालमा, राष्ट्रिय अखण्ड स्वाभिमानको सवालमा, अक्षुण्णताको सवालमा, सार्वभौमता सार्वभौम सत्ता सम्पन्न नागरिक भएको राष्ट्रको सवालमा उनले यो राष्ट्रिय सवालमा चाहिँ हिन्दी फिल्म चल्न दिन्न भनेर भन्नु एउटा स्वाभाविक हो। राष्ट्रको लागि एउटा चाहिँ मर्मभेदी अर्थपूर्ण चाहिँ भारतीयहरूलाई सन्देश पनि हो कि भारतबाट पालिएका चाहिँ नि यी चाहिँ के भन्दा पाल्तु हरूको लागि यो चाहिँ भन्दा एउटा चाहिँ दुःखद पराकाष्ठा पनि भयो। त्यसपछि चाहिँ उच्च अदालतबाट चाहिँ अवहेलनाको मुद्दा जान्छ। अवहेलनाको मुद्दा आइसके पाटन उच्च अदालतबाट चाहिँ अब हिन्दी फिल्म चल्न दिनु भन्ने मुद्दा आउँछ, होइन, कुनै पनि हालतमा हुँदैन। यो देशको हाम्रो संस्कृतिमाथि दोहन भएका छ, हाम्रा कलाकार छन्, हाम्रो फिल्म छन्, हामीले चलाउन सक्छौँ, हामीले चलाउन दिँदैनौँ। नेपालले सदैव चाहिँ हामीलाई सदैव दुर्गति र चाहिँ हेपा पाराले हाम्रो चाहिँ अस्मितामाथि खेलबाड गर्यो, भूभाग त्यत्तिकै लुटिरहेको छ, जल जमिन सबै बेचेर खाए, त्यो हुनाले अब हुँदैन भनेर अडान लिइसकेपछि फेरि चाहिँ तपाईँको अब उच्च अदालतमा रहेको अवहेलना आदेशलाई थाती राखिदिन्छ र सम्मानै गरेर चाहिँ बालेनको कदमलाई समर्थन गर्छन् भने एकजना वकिलले फेरि सर्वोच्चमा चाहिँ अवहेलनाको मुद्दा हालेको अवस्था जन्मिन्छ। यसै क्रममा हिजो मात्र तपाईँको चाहिँ भन्दा पुष्पकमल दाहाल प्रचण्डज्यूले भारतबाट चाहिँ बनाइएका प्रधानमन्त्री र यिनलाई बनाउने प्रधानमन्त्री पनि सबै चाहिँ के भन्दा भारतीय खेताला हुन् भनेर विरोध भएको अवस्थामा संसदमा सर्वोच्चमा मुद्दा पुग्छ। मुद्दा पुगिसकेपछि तपाईँ के हुन्छ भन्दाखेरि अब चाहिँ यो भारतीले बनाएको प्रधानमन्त्री मान्य हुन्न भनेपछि अन्तरिम आदेशबाट त्यो चाहिँ अन्तरिम आदेशबाट चाहिँ के हुन्छ, रोकिन्छ र उनले विजय प्राप्त गर्छन्।
रोकिन्छ उहाँको प्राप्त गरे
अब फेरि बालेनलाई चाहिँ के भन्दा उन्मुक्तिको सट्टा सर्वोच्च अदालतले तारिकको पर्चा थमाएर उहाँलाई चाहिँ के भन्दा तारिक दिएर चाहिँ पठाइएको छ। बालेन लेख्छन्, म त आजदेखि अपराधी भएँ, देशको चाहिँ भारतले बनाएको प्रधानमन्त्री र त्यस्तो बनाउने सांसद सबै चाहिँ के भन्दा सम्मानित भए, उन्मुक्ति पाए, न्याय पाए, मैले त पर्चा बोकेर तारिक पाएर मैले अपराधीको बिल्ला भिरेँ भनेर उसले एउटा चाहिँ भावुक रूपमा एउटा चाहिँ स्टाटसमा चाहिँ तारिकको पर्चा समेत राखेर चाहिँ उदिएको हुनाले यो देश दुनियाँमा सिस्टम भएन, पद्धति भएन, राष्ट्रियता भएन, देशको स्वाभिमान, विकास, उन्नति, समृद्धि, स्वरोजगार, यावत कुरामा सुरक्षा, निष्ठा, राजनीतिक प्रतिबद्धता नभएकै कारण चाहिँ बालेनलाई भएको।
भए।
तथापि सर्वोच्च अदालतलाई सम्मान गर्नुपर्दैछ। तारिक दिँदैमा उनलाई कारवाही भएको अवस्था पनि छैन। समय नभ्याएर चाहिँ अर्को पटक आइदिनुहोस् भनेर चाहिँ एउटा भनौँ अनुरोधात्मक चाहिँ एउटा के भन्छ अन्त अदालतबाट अनुरोधात्मक सुझाव त हुँदैन, त्यो आदेश नै हुन्छ।
हजुर।
अर्को पटक चाहिँ अदालतको पनि अदालत सम्मानित अदालतले जनताको मनोभावना बुझेर अब एउटा बालेनले चाहिँ यो देशको चाहिँ मुटुकमा रहेको विश्वकीय द्वार यो चाहिँ काठमाडौँ नगरीलाई सांस्कृतिक र एउटा अन्तर्राष्ट्रिय चाहिँ मेट्रोपोलिटन सिटीको रूपमा विकसित र समृद्ध बनाउने काममा लागेका हुनाले अवश्य पनि यो मामलामा अब आउने तारिकमा सर्वोच्च अदालतबाट उहाँले ससम्मान चाहिँ के भन्दाखेरि सफाइ पाउनुहुनेछ। यो ढुक्क हुनुहोस्, यो जनताको आवाज पनि हो। अदालतको चाहिँ यो चाहिँ दिएको तारिकको एउटा अवहेलना टीका टिप्पणी भन्दा पनि समय अभावको कारणले रोकिएको परिस्थिति पनि हो जस्तो मलाई लाग्दछ।
र उयो गर्दै गर्दाखेरि जति पनि नेपालमा म केही गर्छु, म केही गर्न चाहन्छु र देश र जनताको लागि गर्छु भनेर उनीहरू एक्सनमा उत्रेर काम गर्दाखेरि मुद्दा लाग्ने, उहाँहरूलाई मुद्दा फैसला हुँदाखेरि उहाँहरूको विपक्षमा होइदिने मुद्दा पनि, जस्तै हर्क साम्पाङको कुरा हेर्ने भने उहाँले पानी ल्याउनु भयो, 48-42 किलोमिटर पानी 98 दिनमा ल्याउनु भयो। त्यो पानी ल्याउन साथ उहाँलाई मुद्दा लाग्यो। जस्तै अब बालेन शाहको कुरा गर्दाखेरि उहाँलाई देशको निम्ति उहाँ चाहिँ देशभक्त भएर अडिग भएर उभिँदाखेरि उहाँलाई मुद्दा लाग्यो, तारिक ढाइराख्नु भएको छ। यो चाहिँ के कति व्यक्तिले भनिराख्नुहुन्छ, विज्ञ व्यक्तिले, हजुरले पनि भनिराख्नु भएको होला कि नेपाल भनेको एउटा सतीले सरापेको देश हो पनि धेरैजना व्यक्तिहरूले भनिराख्नु भएको छ।
होइन, हामीले अब होइन वास्तवमा चाहिँ के भन्दाखेरि पिता पुर्खाहरूले चलन चल्ती पनि एउटा नियम कानुन बन्न जान्छ।
यो के हो त? यो त साँच्ची नै हो त, सतीले सरापेकै देश हो त नेपाल? हजुर।
बाटामा हिँड्दाखेरि बाटोमा बिरालोले बाटो काट्यो भने अलक्षिण हुन्छ भनेर फर्कने अथवा त्यसमा अर्को कुनै चिज गएर हिँड्ने चलन छ।
अँ हजुर।
अब चाहिँ घरको चाहिँ छेउछाउमा छतमा आएर काग कराउन थाल्यो भने आज पाहुना आउँछन् भन्ने चलन पनि छ।
अँ
ती कुराहरू वैज्ञानिक तथ्य नभएर पुर्खाहरूले रेखाङ्कित गरेका कुराहरू तथ्य पनि हुन्।
अँ
यो कुरा के छ भन्दा जसले गर्न चाहन्छ सतीले सरापेको देश हो। भीममल्ल कि श्रीमतीले चाहिँ नि अब आफ्नो श्रीमानले चाहिँ नि तिब्बतको लाने उपनिवेशवाद बनाएर एउटा विज्ञ बनाएर मतलब देशलाई नै तिब्बत नै कब्जा गरेर व्यापारिक पारवाहनको चाहिँ मुद्रा समेत चलाउने हिसाबमा त्यस्तो चाहिँ जितेर आएका चाहिँ वीर बुद्धलाई ती बिचौलिया दरबारिया चाहिँ नोकरहरूले कुरा लाएर चाहिँ के भन्दा त्यस्तो इमान्दार एउटा राष्ट्रभक्त व्यक्ति चाहिँ लाई मारिनु पर्यो भनी चाहिँ उनको त्यही आवेशमा त्यतिखेर तपाईँको के त भन्दा सती जाने चलन थियो।
हजुर। अँ
पुरुष चाहिँ बित्यो भने श्रीमती पनि जिउँदै चितामा जलेर मर्ने एउटा ठुलो चाहिँ अपराध थियो। त्यो बेलामा उनले चाहिँ मेरो श्रीमानले राष्ट्रको लागि यत्रो योगदान दिँदा पनि सम्मान पाउन सक्दा हत्याको चाहिँ उपहार पाए भनेर यो देशमा भलो गर्नेको कहिले पनि कल्याण नहोस्, भलो नहोस् भनेको यो चरित्रार्थ पनि हो। भीमसिंह थापा जस्तो योद्धाले पनि अब तपाईँको सेरिएर मर्नु पर्यो होइन।
अँ
यो कुराहरू चाहिँ के भन्दा चलन चल्तीमा आएका कुराहरू पनि हुन् र देशमा के भन्दा एउटा असल गार्जेन जन्मेन, नेपालमा सिस्टम जन्म भएन। जस्तै हर्क साम्पाङले माओ सेतुङको काममा र भूमिसँग चाहिँ माटोसँग आँचलमा रमाएर देश विकास के अरे नगर विकासलाई श्रमदानको रूपमा अगाडि बढेका छन्।
हजुर।
उनले 48-58 दिनमा चाहिँ 48 किलो मिटरबाट पानी ल्याएर आज अहिले 72 वर्षसम्म ल्याउन नसकेको ठुलो काम गरे।
पानी।
अब त त्यहाँ त के थियो त भन्दाखेरि तपाईँको भनाइमा जति बालेनलाई अवरोध भइरहेछ, हर्क साम्पाङलाई अवरोध भइरहेछ, किन भइरहेछ भन्दाखेरि यिनले त त्यसबाट खाने माई खाने भाँडो भएको थियो, त्योमा बर्मलुट थियो, नीतिगत भ्रष्टाचारले करोडौँ करोडौँ अरबौँ पैसा खान्थे होइन।
अँ
तपाईँको चाहिँ अब काठमाडौँमा पनि त्यो सार्वजनिक अरबौँ खरबौँका सार्वजनिक जग्गामा तपाईँको चाहिँ भवन बनाएर होइन एपार्टमेन्ट डिपार्टमेन्ट खडाएर करोडौँ कमाउँथे।
अँ कमाउँदै
बिचौलिया ठेकदार गुन्डा लफङ्गाहरूले पैसा उठाउँथे, पार्टीका नेतृत्वले लबी उठाएर खुवाउँथे। अब त्यो लुट्ने बानी परेको हुनाले अब त्यसमा चाहिँ अब लुट्न नपाइने भइसकेपछि त्यो एउटा बेखडा त एउटा बखेडा त ल्याउनु पऱ्यो।
पऱ्यो। अँ
खानेपानीमा चाहिँ खान नपाएर हर्कले चाहिँ के भन्दा हाम्रो खाने चाहिँ भ्रष्टाचार गरेर लुट्ने चाहिँ नि मनबाट चाहिँ के मेलो मेसो नै मेटाइदियो, भाँडो नै फुटाइदियो भनेर यो खालको आडम्बर लगाउने र विभिन्न मान्छेहरूले चाहिँ अदालतलाई प्रभावित गर्ने गरेर बालेनको विरुद्धमा मुद्दा हाल्न लगाउने, उसको विरोध गर्ने गरेका छन्।
अँ अँ
तथापि चाहिँ सतीले सरापेको भन्दा पनि अब सतीले सरापेको होइन, अब सतीले आशीर्वाद देश दिएको देश भनेर अगाडि बढ्न र परिवर्तन गर्नुपर्दछ।
अँ
यो तपाईँको सिस्टम नै त्यस्तो भएको हुनाले खान नपाएर बिचौलिया मन्त्री सचिव जति छन् नि फटाहरू, यी खान नपाएका खानेपानी ढल्नेका, अब जस्तै भर्खरको त त्यहाँ साबुन फ्याक्ट्री खोल्छु, अब अकबरे खुर्सानीको फ्याक्ट्री खोल्छु, जिराको फ्याक्ट्री खोल्छु, भनौँ जिरा मरिच विभिन्न खालको उद्योग कल कारखाना खोलिदिन्छु, युवा स्वरोजगार बनाउँछु, धरान उपनगरपालिकालाई एउटा स्वर्गमय चाहिँ सिटी बनाउँछु, डेभलपमेन्ट सिटी बनाउँछु, बहुआयामिक सिटी बनाउँछु, अब चाहिँ वरिष्ठ चाहिँ वयस्क चाहिँ वृद्ध वृद्धहरूलाई एउटा वयस एउटा अस्पताल निःशुल्क शिक्षा स्वास्थ्यको लागि खोलिदिन्छु भने यस्ता राम्रा काम गरेका छन्।
हजुर। अँ खोल्छु।
बालेनले पनि मरिहत्ते गरेर चाहिँ बागमती, विष्णुमती, शेषमतीलाई स्वच्छ हराभरा पानी बनाउनको लागि लागिरहेका छन्। अब ललिता निवासमा पनि अब के भन्दा राज्यको स्थानीय कर प्रणालीले आफ्नो स्वायत्त अधिकार प्रयोग गरेर बालुवाटार प्रधानमन्त्री निवासको चाहिँ त्यो निवासले कर तिरेको छ कि छैन, त्यो सही तरिकाले बनेको छ कि छैन, राष्ट्र ब्याङ्क पनि के कस्तो तरिकाले बनाएको छ, प्रधान न्यायाधीशको क्वार्टर पनि छ त्यहाँ, राष्ट्रपति भवन छ, ती चाहिँ सिस्टममा छन् छैनन्, नक्सा पासबाट बनेका छन् कि छैनन्, त्यो जग्गा कसको हो, यसरी कौडीको भरमा चाहिँ राष्ट्रको सम्पत्ति हिनाभिना भएको छ।
गरेका छन्।
यस्ता देशका चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अथवा चाहिँ बाबुराम भट्टराई जस्ता व्यक्तिहरू यसमा संलग्न भएका छन्। अब त्यो जग्गालाई हिफाजत गर्नु पर्यो, तारबार गर्नु पर्यो, आफ्नो स्वायत्तता अधिकार प्रयोग गरेका छन्। आज पनि त्यहाँ तपाईँको सिडिओ अफिसको छेउमा पार्किङको सवालमा चाहिँ विवाद भयङ्कर भएको थियो, उठिरहेको थियो।
धेरै विवाद उठिरहेको छ त्यहाँनिर,
त्यसमा पनि अब के भन्दाखेरि पार्किङको सवालमा त्यहाँ भनौँ वकिल कार्यालयबाट होइन, अब होइन वकिलहरूबाट एउटा के
पुरै वकिलहरूको आज त पुरै त्यहाँनिर त पुरै वकिल र पुलिस प्रशासनसँग त त्यहाँ त भिडाभाडी पुरै उनी भयो, त्यहाँ त हातलाल जस्तै भयो झन्डै आज।
होइन भयो भयङ्कर त्यहाँ चाहिँ ध्वंस मच्याएको थियो भन्ने खबर मच्याएको थिएँ। तर चाहिँ वकिल साहबहरूले राम्रो काम गर्नु, 30 गतेसम्म हामीले खाली गर्छौँ भन्ने एउटा विज्ञप्ति ल्याएको हुनाले अहिले नगरपालिकाले उहाँहरूको सम्मान गरेको छ।
नेपाल बारबाट त्यो लिएको छ।
यो चाहिँ के भन्दा हेर्नुहोस्, अब चाहिँ के भन्दाखेरि घुन भनौँ चामल पिस्दाखेरि घुन पिसिन्छ, स्वाभाविक कुरा हो। केही बनाउँछु भन्दाखेरि केही डिस्ट्रोय हुन्छ, त्यो कुरो मान्नुपर्छ। त्यसैले यो सहरलाई बनाउनको लागि, पार्किङलाई सुव्यवस्था गर्नको लागि भनौँ एउटा वकिल भनौँ एउटा बार एसोसिएसनबाट जुन पत्र आयो र हामीले चाहिँ मसान्तसम्म यसलाई चाहिँ पार्किङ सिस्टमेटिक गर्छौँ र हटाउँछौँ भनेपछि यो राम्रो पक्ष हो।
हजुर।
यो चाहिँ नगरपालिकाले झै झगडा विवाद नभइकन मौका दिएकोमा र यो सम्मान पनि हो भन्ने जस्तो मलाई लाग्छ। यसमा सबैले बालेनलाई सहयोग, समर्थन र सुझाव दिएर अगाडि बढ्न सबै एकबद्ध हुनुपर्छ, तब मात्र हाम्रो देश बन्छ, समाज बन्छ, राष्ट्र बन्छ, नगर बन्छ। होइन भने कहिले बन्ने? हामीले अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने राष्ट्रभाव जागेर गर्छु भन्नेलाई खुट्टा तान्ने मात्रै तान्ने होइन, खुट्टा समातेर होमा हस्त मिलेर आशीर्वाद, सुझाव, सल्लाह र उसलाई सहयोग समर्थन गर्नु नै अहिलेको राजनैतिक र सामाजिक धरातलीय आवश्यकता भएको म ठान्दछु। हेर्नुहोस्,
र अन्तिममा जाँदा जाँदै हर्क साम्पाङको कुरा उठाउँदै गर्दाखेरि हर्क साम्पाङले जुन पानी ल्याउनु भयो, पानी ल्याइसकेपछि उहाँले चाहिँ त्यो मुद्दा लागेको थियो, जुन पानी विषयमा मुद्दा लागेको थियो, त्यो मुद्दाको फैसला उहाँकै पक्षमा आइदियो होइन, उहाँले जित्नुभयो। र त्यस पछाडि अहिले फेरि के आएको छ भनेदेखि सीमा विवाद त्यो पनि आएको छ, प्लस त्यसमा अर्को पनि के आएको छ भने फेरि ल हर्क साम्पाङले चाहिँ 50 लाखको चाहिँ खाजै मात्रै खायो भनेर अहिले धेरै टिका टिप्पणी धेरै यो चाहिँ सामाजिक सञ्जाल लागि मिडियातिर छ्यापछ्यापी आइराखेको छ अहिले हिजोदेखि।
सीमा विवाद
यसलाई कसरी हेर्नुहुन्छ हजुर?
त्यो केही पनि होइन। हर्क साम्पाङले विशुद्ध एक साग भात पनि होइन, हर्क साम्पाङले राम्रोसँग कपडा लगाएको पनि देखाएको छैन, हेर्नुहोस् है, राम्रोसँग भात खाएको पनि देखाएको छैन।
50 लाखको त खाजा मात्रै खुवाउनु भयो अरे कि उहाँले? हजुर। अँ
ऊ 4 घन्टा शुद्ध होला, बाँकी चाहिँ अब चाहिँ कहिले पानीको पाइप बोकेको छ, कहिले चाहिँ सिमेन्टको पाइप बोकेको छ, कहिले जनताको काममा लागेको छ, कहिले वृक्षारोपण गरेको छ, कहिले के गरेको छ।
अँ
बिचरा चाहिँ ऊ चाहिँ मरिहत्ते गरेर त्यसलाई उसले 50 लाख त होइन, तपाईँ 50,000 पनि त्यो खर्च गरेको छैन। यो चाहिँ यो वही भने नि, खान नपाएकालाई खाने ठाउँ रोकिदिएको हुनाले यो उनीहरूको आक्रोशपूर्ण आवेश हो। यसमा केही पनि जनताले हर्क साम्पाङप्रति गर्ने चाहिँ अहिले आएर इटहरीको मेयरले मेरो अब कागज त्यो सोती खोलाको उतापट्टिसम्म मेरो हो।
अँ हजुर।
ए बाबै, जब चाहिँ नेपाल सरकारको नापी विभाग मालपोत विभागबाट लाल पूर्जा सहित यतिसम्म दिएको सरकारको प्रमाण दिएको यो सीमा यति महानगरपालिका अन्तर उपनगरपालिका अन्तर पर्छ भनेर इटहरीले दाबी गर्नुको अर्थ त मिल्दैन नि। यी विभिन्न बखेडा मचाएर उनले गरेको चाहिँ सृजनात्मक कामलाई होइन, भनौँ उनले के भन्छ डिस्ट्रोय गर्ने, बिथल्ने, बिगार्ने, तनाव दिने मात्रै गर्ने प्रपगण्डा यसले कुनै अर्थ रहन्न।
यहाँलाई
यी हर्क साम्पाङ, बालेन्द्र शाह, गोपी हमाल आफ्नो तरिकाले बढ्छन् बढ्छन्। यी चाहिँ अहिलेका देशका प्रधानमन्त्री लगायत सबैका प्रेरणाका पात्र हुन् र अहिलेको परिप्रेक्ष्यमा भुटानी शरणार्थी प्रकरणमा आर्जु देउपा पनि अडियो सत्य आएको हुनाले कारवाही पर्ने दायरा आएको हुँदा र चाहिँ के भन्दाखेरि ललिता निवास प्रकरणमा प्रचण्ड गृहमन्त्रीज्यूले हात हालेर सिआइबीले चाहिँ राजनीतिक हस्तक्षेप बिना यो वारदातलाई अगाडि बढाएको हुनाले अहिलेको गृहमन्त्रीलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु।
हस् त यहाँलाई समय र संवादको लागि धन्यवाद सर।
धन्यवाद। जय जननी, जय मातृभूमि।